जति हो म रुममा पकाउने, खाने, उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो।
रिपोर्ट।
अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त भर्न आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन? अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त्यो मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो, मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भने मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन।
ऋषि धमलाजी आइसक्नु भएको छ। नमस्कार।
देशको लागि भनेर
यस्तो रुवाबासी चलिरहेको छ यहाँ। छ अस्ति जेन्जि आन्दोलनमा ज्यान गुमाउनु भएको छ। उहाँको श्रीमानज्यूले चाहिँ यति सानो अबोध बालबालिकाहरू ठुलो हुन पुगेका छन्।
त्यो औँलाले रित्यो, बाह्रका छोराछोरी अब मैले के गर्ने,
कसले हेर्छ भनेर गुहार माग्दै हुनुहुन्छ अहिलेको सरकार प्रतिनिधिमाथि।
भनेर कोही आउनुभएको छैन। अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो, कति रुने, 5 दिन भयो, 23 गतेदेखि रुएको, आज कति गते, 27 गते, अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ बाहिर रुएको कसैले, मतलब आँसु नै सकेपछि कसरी झर्छ?
उहाँको हालत चाहिँ यस्तो भइसकेको छ, बेहोसमा हुनुहुन्छ,
बेहोसमा हुनुहुन्छ।
बेहोसी हालतमा हुनुहुन्छ उहाँ चाहिँ।
उहाँको श्रीमान चाहिँ शहीद भएको हो। उहाँ
अस्ति जेन्जि आन्दोलनमा उहाँको श्रीमानले ज्यान गुमाउनु भएको छ। सानो बच्चाहरू छन् दुईटा, नाबालिका हुनुहुन्छ। कसरी हेर्नुहुन्छ एक्लो आमाले?
बेहोसी अवस्थामा हुनुहुन्छ।
अब यो कसले सुनिदिने?
बाहिर बाहिर बाहिर।
बेहोस हुनुभयो।